बादलभन्दा माथि माथि है माथि उनीहरू गर्छ
धराने हाम्रो देश, हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ र हामी आफै सचेत भएर चाहिँ यो देशलाई अब स्वतन्त्र साथ तुल्याउनु पर्छ। किनभने अब हाम्रो
फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा नारायणज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई
भइहाल्छ है। आँखा जुदाएर हेर्नका लागि मान्छेलाई शिर ठाडो बनाएर हेर्नका लागि चाहिँ सत्य र न्यायको पक्षमा आउनुपर्छ है। आज मसँग सत्ता छ, आज मसँग शक्ति छ भनेर अरूलाई दल्ने, अरूलाई छल्ने, अरूलाई ढाँट्ने, अरूलाई काट्ने।
म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक होइन। र म तपाईँहरूलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै।
समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर बाहिरबाट निस्किदिनु होला है, मिलेर निस्किदिनु होला म अनुरोध गर्न चाहन्छु। पालो पालो गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। जो आज हिजो 5जना छुट्नु भएको थियो, ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू 2जना उपस्थिति हुनुभएको छ। आज चाहिँ जो 4जना उपस्थिति हुनुभएको छ, बाध्यले हाम्रो फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदामाला लगाइसकेको दिदीहरूले यहाँबाट साइड गएर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यताबाट ल, यताबाट। र फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि हाम्रो दाईहरूलाई पनि खिच्ने मौका चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामी आफै नै हामी आफैले धरानको स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी यता लाइनमा आएर गर्नु होला, लाइनमा आएर बस्नु गर्नु दिदी, यता लाइनमा आएर यहाँबाट आएर गर्नु होइन, उताबाट यहाँ गर्नु। फेरि पनि म भन्न चाहन्छु, हामी स्वतन्त्र नागरिक सचेत नागरिक भएकोले गर्दा हामी आफैमा सचेत भएकोले गर्दाखेरि ती सचेतको चाहिँ पूर्ण रूपमा व्याख्याको लागि
यताबाट आइदिनु, यताबाट जो पनि यताबाट आइदिनुहोस् प्लिज, जो पनि सम्मान गर्ने यताबाट आइदिनु। यता समीरजीकोबाट आउनुहोस् तपाईँ, यताबाट आउनु।
हाम्रो समीरजीकोबाट सुरुवात गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल लगाइसकेको खदामाला लगाइसकेको दिदीबहिनीहरूलाई अलिक पर पर सरेर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पर पर बसेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यताबाट यता जो पनि छ यताबाट आउनुहोस्, जसले खदा ल्याउनु भएको छ।
फेरि पनि म भन्न चाहन्छु, हाम्रा यो आन्दोलनको एक अङ्ग पत्रकार दाईहरू, आदरणीय दाईहरूलाई पनि यो हाम्रो चाहिँ खुसीको स्वागतको क्षणलाई चाहिँ सहयोग गर्नको लागि सहयोग पुर्याइदिनु हुनका लागि तमाम धरानका सचेत दिदीबहिनी दाजुभाइहरूलाई अलिक ब्याक बसेर पर पर बसेर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जसको पछाडि हुनुहुन्छ प्लिज तपाईँ जसको भए पछाडि सर्नुहोस् न, सम्मान गर्ने तपाईँ पछाडि सर्नु तपाईँहरू प्लिज, जसको हेलो पछाडि सर्नुहोस् प्लिज तपाईँहरू अलिकति। ल तपाईँलाई रिक्वेस्ट गर्न चाहे पत्रकार साथीहरूलाई बरु छोडिदिनु, हाम्रो जो साथीहरू छोडिदिनु, पत्रकार साथीहरूलाई चाहिँ छोडिदिनु, तपाईँहरू जो छ हाम्रो साथीहरू अलिक पछाडि सर्दिनु प्लिज। जो यो यहाँबाट आउनु, यताबाट आउनु, यताबाट आउनु।
आज हाम्रा दालालज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो बोन्को ओढाएर यो
कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमको अन्त्यको लागि अर्थात् यो कार्यक्रम समापनको अन्तिम क्षणसम्म बस्नुहुने हाम्रा तमाम शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा सम्पूर्ण मिडियाकर्मी ज्यूहरू र हामी यसरी हिरासतमा रहिरहँदाखेरि आज म धेरैजनाको नाम त लिन सक्दिनँ, तर म धेरैजना आउनु भएको छ। जो जति आउनुभयो मैले समग्रमा उहाँहरू सबैलाई है दिन रात उहाँहरू घाम पानी नभनिकन उहाँ हिरासतमा आएर उहाँहरूले 7 दिनसम्म यस धरना कार्यक्रम तथा यो खबरदारी कार्यक्रम चाहिँ जसरी तपाईँहरूले सञ्चालन गर्नुभयो, यहाँ दिन रात यो तातो यो तपाईँको घामले तातेको यो रोडमा बसेर हाम्रो निम्ति तपाईँहरू कराइरहनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धरना कार्यक्रमलाई सभ्य र भव्य मात्रै नभनौँ, यसलाई शान्तिपूर्ण बनाउनको लागि हाम्रा पुलिस प्रहरी प्रशासनले पनि भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने वास्तवमा हामीलाई यो हाम्रो देश स्वतन्त्र साथ अगाडि बढ्ने मौका कहिल्यै दिएन र यो दिएन र त्यो हुन पनि खोजिएन। किन भन्दाखेरि यहाँका नेतृत्व पङ्क्तिहरूले यो देशलाई स्वतन्त्र साथ जिनुपर्छ, स्वतन्त्र साथ अगाडि बढाउनुपर्छ भन्ने जुन आशयका हाम्रा नेतृत्व पङ्क्तिहरूले त्यो काम गर्न नसकेपछि के भयो त भन्दाखेरि हाम्रो देश देख्दाखेरि त स्वतन्त्र जस्तो देखिन्छ, तर वास्तवमा आज म तपाईँहरूलाई एउटा अलिकति गम्भीर कुरा बताउन चाहन्छु। वास्तवमा हामी स्वतन्त्र भन्ने भइसकेका रहेन रहेछौँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ, हामीले यो मुलुकमा यो देशको कानुनमा हामीलाई मौलिकताको हक दिएको छ है। एकजना व्यक्तिलाई हाम्रो यो धारा 16 र 17 मा हामीलाई दिएको पनि छ कि व्यक्तिलाई आफ्नो स्वतन्त्र साथ विचार राख्न पाउने, शान्तिपूर्ण रूपमा आफ्नो विचारलाई के अरे भेला हुन पाउने, अभिव्यक्ति दिन पाउने हाम्रो अधिकारलाई यसरी तपाईँको चाहिँ नि बन्देज गराइयो कि जुन बन्देजको आज तपाईँको लगभग लगभग 18-19 दिनदेखि हामी त्यही चिजबाट हामी गुज्रेर आयौँ। र कुरो के छ भने तपाईँहरूलाई मैले अलिकति के बताउन चाहन्छु भने हाम्रो विशेष गरेर यो देशमा चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न चिजबाट चाहिँ हामी स्वतन्त्र साथ अगाडि बढ्ने व्यक्तिहरूलाई विभिन्न अब माध्यमबाट चाहिँ हामीलाई तपाईँको अगाडि बढ्न नदिने, डर देखाउने, हामीले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन नपाउने, त्यस्ता खालका चाहिँ कुराहरू गरेर आज हामीलाई चाहिँ धेरैलाई आज तर्साइरहेका छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब त्यो स्थिति हाम्रो देशमा रहेन, हो कि होइन? अब हाम्रो देशमा व्यक्ति स्वतन्त्र, हाम्रो स्वतन्त्र साथ बोल्ने अधिकार हामीले अब ल्याइसकेका छौँ। किनभनेदेखि अब यसको थालनी र यसको सुरुवात यस धरानबाट सुरु भइसकेको छ, हो कि होइन? र म तपाईँहरूलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै आज तपाईँ हामी सबैलाई आज यति तपाईँको चाहिँ नि हामीलाई रणभुल्लमा पारे कि त्यसको परिणाम के भयो त भन्दाखेरि आज हामी झन् हेर्छौँ हाम्रो देश झन् बिग्रिरहेको छ, झन् हेर्छौँ हामी झन् बिग्रिरहेको छ। तर त्यसैको एउटा प्रतिकार स्वरूप अब देश बनाउने कुनै नेताले होइन, कुनै पार्टीले होइन, कुनै दलले होइन, कुनै विदेशी शक्तिले, कुनै देशले होइन भनेर आज धरानबाट यदि कसैले यस देश बनाउँछ भने त्यो कोही होइन, त्यो स्वयं म हुँ भन्ने एउटा जनचेतनाको भावनाको एउटा चाहिँ यहाँनिर उत्थान भयो, जनभावनाको एउटा चाहिँ त्यो खालको चेतनाको विकास भयो, हो कि होइन? त्यसै स्वरूपमा आज हामी धराने हाम्रो देश हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ र हामी आफै सचेत भएर चाहिँ यो देशलाई अब स्वतन्त्र साथ तुलाउनु पर्छ। किनभने अब हाम्रा नेताहरू हाम्रा दलहरू सबै बिके, सबै अर्काका देशका गुलामहरू भए, सबैले अब आफ्नो देश र राष्ट्रको लागि होइन, खालि व्यक्ति र आफ्नो तपाईँको पार्टीको स्वार्थलाई मात्रै लिएर चाहिँ उहाँहरू अगाडि बढ्न थाल्यो भनेर चाहिँ आज हामी सबैजना स्वतन्त्र भयौँ। त्यो स्वतन्त्रको परिणाम आज धरानमा एउटा बीजारोपण भएको छ, हो कि होइन? त्यसै बीजारोपणलाई आज हामीले आत्मसात गऱ्यौँ। सबैजनाले हामी अगाडि बढ्नुपर्छ। यो देश हाम्रो हो, यदि कसैले यो देश बनाउँछ भने कुनै नेताले होइन, त्यो म हुँ र मैले बनाउनु पर्छ भनेर आज हामी हरेक आज धरानेहरू आज आफ्नो स्वतन्त्र साथ हामी श्रम गर्न थाल्यौँ, हामी काम गर्न थाल्यौँ, हामी देश बनाउनुतिर लाग्यौँ। तर आज विडम्बना भन्नुपर्छ, आज ती देश बनाउँछु, यो मेरो देश बनाउने जिम्मेवारी मेरो हो भनेर लाग्नेहरूलाई आज के गर्न थाल्यो, धरपकड गर्न थाल्यो, पक्राउ गर्न थाल्यो। र हामी त्यता लाग्नु पर्ने ठाउँमा आज दिनभरि हामी यहाँनिर सडकमा उफ्रिनु पर्यो, हो कि होइन? के हामी यसरी देश बनाउन सक्छौँ त? त्यस कारणले गर्दा अब तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अबको दिनमा हेर्दै जानु होला, लाख होइन करोडौँले आज बिस्तारै हेर्दै जानु होला, यो कुरा बुझ्नेछन् कि अब कुनै देश नेताले, कुनै देश पार्टीले, कुनै देश विदेशीले यो देश बनाउँदैन, त्यो हो स्वयं म हो। र जो यदि ऐना अगाडि उभिन्छ भने जसले जो देखिन्छ त्यो नै हो देश बनाउने भन्ने चेतनाको विकास भएको दिन साँच्चै नै यो देश आजादी हुन्छ र साँच्चै नै यो देश स्वतन्त्र हुन्छ, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज मलाई पक्राउ गर्नको लागि विभिन्न ठाउँमा कुदिहिँड्यो, मलाई धेरै पुलिसले लग्यो, म यही सिनेमा हलको माथिल्लोपट्टिबाट उफ्रेर भाग्दा मेरो खुट्टा पनि झन्डै भाँच्यो। तर मैले ठ्याक्कै सोचेँ म किन भाग्दैछु आज यी भ्रष्ट दलालहरूले खेदाउँदाखेरि है, आजै दिन दहाडै समीरलाई मार्छु म काट्छु भनेर हिँड्नेहरूलाई छुट छ। मैले त कसैलाई मार्छु पनि भनेको छुइनँ, मैले कसैलाई काट्छु पनि भनेको छुइनँ, मैले कसै कहीँ गएर मैले सरकारी सम्पत्ति तोडफोड पनि गरेँ होइन, मैले केही पनि गरेन। म किन डराउँछु म? किनभने आज संसारभरि त आज नेपालीहरूले वीर भनेर चाहिँ नि वीर गोर्खाली भनेर कमायो नि, म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक रूपमा गिरफ्तार दिन्छु भनेर म तपाईँहरूलाई थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन? हो। अब तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने पूर्ण रूपमा तपाईँहरूले हामीले बुझ्नुपर्ने के आवश्यक छ भने देशमा अब स्वतन्त्रता साँच्चै नै ल्याउने जनताको हातमा छ। किनभने नेताहरूले देश कहिले पनि स्वतन्त्रता ल्याउनेवाला छैन। त्यस कारणले तपाईँ हामी स्वतन्त्र भयौँ भने वास्तवमा यो देश स्वतन्त्र हुन्छ र यो देशको समुन्नत विकास र समृद्धि कसैले पनि रोक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहेँ भने अब तपाईँ हामी सबैजनाले एक एकजना व्यक्तिले हात छातीमा राखेर सोच्नुपर्छ कि मैले यो देश बनाउनुको लागि के भूमिका गरेँ र म के गर्दैछु भन्ने कुराहरू जुन दिन बुझ्छौँ त्यो देश हाम्रो, त्यो दिन हाम्रो यो देश बन्नेछ र यो बनाइनेछ। त्यस कारणले गर्दा सबैजनालाई विशेष गरेर आज यो स्वतन्त्रताको निम्ति तपाईँहरूले 19 दिनसम्म आज यहाँ आवाज उठाइरहनु भएको थियो। हामी त यहाँ अहिले उभिनेहरू त हामी एउटा प्रतिनिधि पात्र मात्रै थियो कि तपाईँहरूको हाम्रो आवाजलाई बन्द गर्न खोजिँदै थिए, तर तपाईँहरूले यो बन्द, यो दियोलाई, यो आवाजलाई तपाईँहरूले निभ्नु दिनु भएन। त्यस कारणले म तपाईँहरूलाई एकचोटि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कस्टडीबाट, कारागारबाट आउने अनि सबैजनाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सबैजनालाई एकचोटि बधाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै कुराहरू भनिनँ, किनभने अब तपाईँहरूलाई थाहै छ हामीले अब के भयो कसो भयो मुद्दा विषयमा तपाईँहरूलाई कौतूहलता होला, त्यो आउने दिनमा बताउँला। अब यो समय भनेको तपाईँहरूले यत्रो बेरसम्म 9-9 बजेसम्म तपाईँहरू आज यसरी यो तपाईँको चाहिँ रातको समयमा पनि बसिदिनु भयो, तपाईँहरूले आवाजलाई बुलन्द राखिरहनु भयो। हामी त त्यहाँ एउटा बन्द कोठामा थियौँ, तर तपाईँहरूको आवाजले आज ती भ्रष्ट दलालहरूको चाहिँ मुटु ढकढक परेको छ। तिनीहरूको मुटु धडधड मात्रै होइन, तिनीहरूको खुट्टा पनि कामेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैजना अझै पनि हामी सशक्त रूपमा व्यक्ति स्वतन्त्र र आफ्नो स्वतन्त्र अभिव्यक्ति दिनका लागि तपाईँ हामी लागि नै रहनुपर्छ र कसैले पनि यो संविधानलाई यदि मान्दैन भने यो संविधानको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले यो संविधानलाई बुझ्नुभएको छ र हाम्रो स्वतन्त्र साथ आवाज राख्नेलाई कसैले पनि रोक्न सक्ने छैन भन्दै म तपाईँहरूलाई विशेष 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 तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
एकजना मात्रै हो? ए ल यता आउनुहोस् चेलीहरू, ल यता आउनुहोस्। के अरे सङ्गीता नि नाम? ल तपाईँलाई धन्यवाद छ, बधाई छ, स्वागत छ। के अरे यो सिर्जना झन् मोटाएछ, खुसीको कुरा भयो, खुसीको कुरा भयो।
केही भन्नु पर्यो नि यसको बारेमा।
ल ल है शर्मिला नि, शर्मिला, ल पूर्णाजी, ल welcome back छ तपाईँलाई, welcome back छ। म त अघि आउनुहुन्छ होला भनेर यहाँ पर्खिँदा पर्खिँदा म त
84 सालको मेयर उम्मेदवार चाहिँ होला मेयर त अब मेयरको उम्मेदवार।
यति हो। अहिले हामी यहाँ भएकै थियो। ए ल
लाइनमा
के अरे मुना के अरे होइन, यता आउनु न, तपाईँहरू कता उता लाग्नुभयो। के अरे
मेयर साहबले बोल्नु
यस्तो छ, अब मैले केही भन्छु, अब रात पनि पऱ्यो होइन, त्यसले गर्दाखेरि कि रात परेन भयो, रात पऱ्यो, हिजो आज पर्दैन रात।
मिलन दाइ खै त, मिलन दाइ एकछिन चाहिँ हल्ला नगरौँ है।
यस्तो गरौँ न, ल सबैजना पत्रकार लगायत सबै हाम्रो के अरे हिजो आज त आधी जति पत्रकारै छौँ नि क्या हो। तपाईँले यसो गरेकोदेखि म पनि यसो गरेर म बोल्नुपर्छ कि केही छैन, अलि हाँस्नु पनि पर्छ क्या। के अरे सबैलाई के अरे नमस्कार। यो धरानमा के अरे बेथितिको विरुद्धमा एकजना मान्छे बोल्थ्यो है, उसको साथी पनि थिएन, एक्लै कुदिन्थ्यो, बोल्थ्यो बेसरी। हिजो आज थुप्रै मान्छेहरू बोल्छन् होइन बेथितिको विरुद्धमा। धरान यस्तो ठाउँ हो जहाँ चाहिँ नि खानेपानीको मुहान बेच्नुपर्छ भनेर दलहरूले निर्णय गरे, मुद्दा धाइराखेको छ अझै होइन। बस पार्कको नाममा मान्छे ठग्ने, तपाईँको एयरपोर्टको नाममा मान्छे ठग्ने लगायतका विकृति विसङ्गतिहरू धरानमा थुप्रै हुने गर्थ्यो पहिला। अनि एकजना मान्छे कराइहिँड्थ्यो के, म चिन्छु चिन्दिनँ त्यसलाई, तपाईँहरूले चिन्नुहुन्छ कि को थाहा। हिजो आज धरानमा एउटा परिवर्तन म देख्छु। त्यो परिवर्तन चाहिँ के भन्दाखेरि बेथिति र भ्रष्टाचार, अन्याय, अत्याचार, गुन्डागर्दी, राजनीतिक गुन्डागर्दी भन्छु म है, पार्टीको आडमा गरिने गुन्डागर्दी, पार्टीको आडमा बोलिने जथाभावी, यसको विरुद्धमा धेरै मानिसहरू बोल्न थालेको छ, मलाई खुसी लाग्छ। र त्यस्तै एउटा अन्यायको विरुद्धमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू
टाढोको लागि, टाढोको लागि।
र यो अर्थमा म एउटा सुशासनको पक्षमा लडिरहेको मान्छे, न्यायको पक्षमा लडिरहेको मान्छे र कुर्सीमा पनि बसिरहेको मान्छे हो। के भन्नु अब, दुई थुप्रो खालको भूमिका छ होइन। त्यो भएको नाताले एउटा न्यायको हिमायतीको नाताले म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र के भयो भन्ने बारेमा व्याख्या विश्लेषण गरिरहनु आवश्यक छैन होइन। तपाईँको चाहिँ नि सबैलाई थाहा छ के भयो, कसो भयो, कसले गर्दा भयो, को कसले गर्दा भयो, को को थिए, कस्तो भयो, के हो यो भन्ने सबै थाहा छ। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने एउटा सर्वकालिक लडाइँ छ होइन, युगौँ युग पहिलादेखिको भइराखेको एउटा सर्वकालिक लडाइँ के छ भने सत्य र असत्य बिचको लडाइँ। पात्रहरू मात्रै फरक होइन, पात्रहरू मात्रै फरक। देवी देवताको पालादेखि अहिलेसम्म होइन, यो विभिन्न युगमा विभिन्न कालखण्डमा सर्वकालिक एउटा लडाइँ के छ भने न्यायको पक्षमा हुने र अन्यायको पक्षमा हुने, त्यो दुईटा बिचको न्याय र अन्याय, रात र तपाईँको चाहिँ अँध्यारो र उज्यालो, न्याय र अन्याय बिचको चाहिँ एउटा अनन्तको लडाइँ छ। त्यो लडाइँको पात्रहरूको रूपमा बेला बेलामा हामी होइन विभिन्न तपाईँको चाहिँ नि तरिकाले प्रकट हुन्छौँ, देखिन्छौँ र त्यस्तै एउटा लडाइँ छ यो देशमा। र त्यो लडाइँ को चाहिँ नि एउटा न्यायको पक्षमा, समानताको पक्षमा, निष्पक्षताको पक्षमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। हाम्रो पूर्णजी, समीरजी, हाम्रो चाहिँ नि मुना बहिनी, शर्मिला, सृजना, सङ्गीता लगायतका सबैजना जो जति तपाईँहरूलाई अब विभिन्न लान्छना लगाएर हुने नहुने होइन, अब हुनुपर्ने न्याय सम्पादन अर्को किसिमले थियो तर यस्तो भयो। तर यसको तपाईँको चाहिँ नि सबै यी कुराहरू एउटा इतिहास बनेर बस्छन् र भविष्यले लेखाजोखा गर्छ यसको, होइन। यी चिजहरू छन् र न्यायको पक्षमा हामी सधैँभरि बोलि नै रहनुपर्छ है, निडर भएर बोलिरहनुपर्छ होइन, निष्पक्षतामा जोड दिनुपर्छ है। यी सम्पूर्ण कुराहरू हामीले गर्ने हो। र एउटा नगर प्रमुखको सरकारी पदमा बसेको व्यक्ति भएको नाताले पनि म भन्न चाहन्छु, सम्पूर्ण नगरवासी मात्रै नभएर नेपालीहरू सबै होइन, हामीले न्याय र अन्याय छुट्याउन सक्नुपर्छ, सही र गलत छुट्याउन सक्नुपर्छ होइन, अँध्यारो र उज्यालो छुट्याउन सक्नुपर्छ। र उज्यालोको पक्षमा, न्यायको पक्षमा, सही र साँचो कुराको पक्षमा जहिले पनि आफूलाई उभ्याउनुपर्छ। यदि त्यो गर्न सकिएन भने होइन, जहिले पनि बेइमानी होइन, धोकाधडी, तपाईँको चाहिँ अराजकता, गुन्डागर्दी, भ्रष्टाचारले चाहिँ हामी माथि राज गरिरहन्छ। म बारम्बार भन्ने गर्छु, 1000 जना बस्ने बस्तीमा एकजना गुन्डाले थर्काएर राज गरेर बस्छ हाम्रो देशमा। किन बस्छ भन्दाखेरि त्यो 999 जना मान्छे चाहिँ बोल्न डराउँछ होइन। म सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली जगत यो भाषा बुझ्ने जति पनि हुनुहुन्छ, सत्यको पक्षमा बोल्नुपर्छ है। असत्यको पक्षमा बोल्ने होइन, सत्यको पक्षमा निडर भएर बोल्नुपर्छ, बोल्नै पर्छ। र त्यो एउटा आवाजको रूपमा तपाईँहरू चाहिँ नि अगाडि आउनुभयो र तपाईँहरूलाई चाहिँ नि निकाल्नका लागि होइन भरमग्दुर कोसिसहरू भएका छन्। यी सम्पूर्ण व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको रिहाईका लागि चाहिँ नि तपाईँको इनरुवा धाउने, दैनिक इनरुवा धाउने, कहिले तपाईँहरूलाई भेटे पनि होलान्, कतिले भेटेनन्, कहिले भेटेनन् पनि होलान्, भेट्नु दिए पनि दिएन पनि होला, तर हरेक दिन जसो चाहिँ नि इनरुवा धाउने हाम्रो टोलीलाई होइन, दत्त दाई, प्रेमजी, मिना दिदी लगायतका टोलीलाई सबैको नाम लिन मैले यहाँ भ्याइनँ होइन, हाम्रो शिव दिदी लगायतका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र भानुचोकमा पनि तपाईँहरूको रिहाईको लागि चाहिँ आवाज उठाउनु हुने हाम्रो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जेनरल दावती सर, हाम्रो चाहिँ नि के अरे प्रसादजी, हाम्रो दिनेशजी, हाम्रो चाहिँ नि शिवाङ सर, सबैजनालाई मैले चाहिँ सबैको नाम दिन यहाँ भ्याइनँ है, फेरि मुद्दा चाहिँ नलाउनु, तर लाए पनि टेर्दिनँ, दुई तिनवटा आइरहन्छ दिनमा, केही छैन। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हामी अझ के अरे स्ट्रङ बन्नुपर्छ होइन। जहिले पनि मैले भन्ने गर्छु नि, मान्छे भनेको ढुङ्गा जस्तो हुनु भएन। ढुङ्गा भन्दा त म फेरि ढुङ्गा धेरै बोक्छु, ढुङ्गै जस्तो पनि छु होइन, रूप पनि राम्रो छैन, खस्रो मस्रो छु। भन्नुको मतलब हामी इस्पातको डल्ला हो होइन। जति यो समाजले यस्ता कुतत्वहरूलाई हामीले कुट्छ त्यति धार निक्लिँदै जान्छ होइन। ढुङ्गा सम्झेर हिजो मलाई पनि थुप्रै प्रहार गरे होइन, ढुङ्गा भए त फस्के, ढुङ्गा भए त फुटेर गइहाल्थ्यो, तर इस्पातको डल्लालाई जति कुट्यो उति त्यो धारिलो बन्दै जान्छ होइन। आफूलाई इस्पात बनाउनुहोस् होइन, आफ्नो मनोबल त्यहाँ पुर्याउनुपर्छ होइन। हामी अझै धेरै तपाईँको चाहिँ एकता बद्ध भएर यस्तो अन्याय अत्याचारको विरुद्धमा, बेथितिको विरुद्धमा, जसले पाए जे पाए त्यही। अब धरानमा होइन यसपालिको घटनाले के सिकायो भने जो पाए त्यसले जे पाए त्यही बिना प्रमाण बोल्न पाइँदैन होइन भन्ने कुरा हामीले चाहिँ सिक्यौँ। त्यो लेसन हो, धरानले सिक्यो है, र नेपालले नै सिक्नुपर्छ भन्छु म चाहिँ होइन। जसले जे पाए त्यही बोल्न पाउने होइन, छुट कसैलाई पनि छैन। र चाहिँ नि अब सत्यको जीत भएको छ होइन। उहाँहरूको हार, उहाँहरू पनि भन्दैन, तिनीहरूको हार भन्छ, तिनीहरूको हार भएको छ होइन। यसरी तपाईँको चाहिँ नि हेर्नु सक्दैन मलाई, अनि आँखा जुदाउनै सक्दैन, ए भइहाल्छ है।
आँखा जुदाएर हेर्नका लागि मान्छेलाई शिर ठाडो बनाएर हेर्नका लागि चाहिँ सत्य र न्यायको पक्षमा आउनुपर्छ होइन। आज मसँग सत्ता छ, आज मसँग शक्ति छ भनेर अरूलाई दल्ने, अरूलाई छल्ने, अरूलाई ढाँट्ने, अरूलाई काट्ने काम यदि त्यो हुन्छ भने होइन, तपाईँको चाहिँ त्यस्तो गर्ने त्यो तपाईँको चाहिँ कृत्यमा संलग्न कसैको पनि शिर ठाडो हुन सक्दैन। सबैको देख्छु, ए देख्छु, कुदिँदै हिँड्छन् बिचरा होइन, के भन्नु अब त्यो बाँचेको हो कि होइन कि होइन जस्तो लाग्छ, यसो सपनाको ऊ जस्तो क्या है, ए गरेर हामी हेर्नु त ठक्कसँगले होइन, सबैको शिर ठाडो देख्छु म त होइन र, अनि यस्तो गर्ने है, चडक्क परेर हिँड्ने, छाती चौडा होइन, आत्मविश्वास माथि, बादलभन्दा माथि माथि है माथि, उनीहरू गर्छ बिचरा है, जोर जुलुम त गरिन्छ, के गर्नु छैन। ऐना हेर्दा लाज लागेर कस्तो हुन्छ होला है, साँच्चै होला यस्तो गर्ने मान्छेहरू नि राम्रो हुँदैन। ऐना हेर्दाखेरि गर्व गर्नु पऱ्यो क्या, दुनियाँले जे भनोस् तर ऐना हेर्दाखेरि नै यो भयो भने अब बिहान पनि ऐना हेर्नुपर्ने है, कि मुख पनि धुँदैनन् कि खोइ होइन, कसरी चाहिँ ऐना हेर्छन् होला भन्छु क्या म, ठक्क पऱ्यो होइन, कसरी ऐना हेर्ने? त्यो ऐना हेर्दा लाज मर्ने र शिर निहुरिने काम चाहिँ कसैले पनि नगर्नु संसार। एक दिन मरेर जानुपर्छ हामी, सधैँभरको लागि आएको होइन हामी। तर बाँचुन्जेलसम्म सत्य, न्याय, समानताको पक्षमा, निष्पक्षताको पक्षमा होइन, हामी निडर भएर बोलिरहनुपर्छ, लडिरहनुपर्छ होइन। हाम्रो जीवन नै सत्यको लागि। मैले अघि भने नि, सर्वकालिक लडाइँ एउटा के छ, सत्य र असत्यको बिचको छ। हामी सत्यको पक्षधर होइन मान्छे हौँ र त्यसरी जाउँ। म सम्पूर्ण हाम्रो छोरीचेलीहरूले विशेष गरी अब धेरै यातना त्यहाँ सहनु, यातना भन्नाले तपाईँहरूले त्यो दुःख त्यहाँ सहनु भएको छ, मैले बुझेको छु। यता बाहिर बस्नेहरूले पनि म त्यो के अरे भानुचोकमा 3 बजीको घाममा अलकत्रामा बस्नु भएको छ उहाँहरू तपाईँको रिहाईको लागि होइन। मैले पनि 350वटा जति स्टेटस लेखेँ होला। फेरि मेरो स्टेटस भनेको चाहिँ भूकम्प हो क्या है। अब 8-9 लाख तपाईँको चाहिँ फलोवर्स छन्, अब छ्याप गइहाल्छ, गएपछि लास्टमा अलिक गाली खाइन्छ, कटु फुस्किहाल्छ मान्छेहरूको, नहकार्नु है, त्यस्तो हुन्छ। भन्नुको मतलब सामाजिक रूपमा, नैतिक रूपमा उनीहरू पतन भइसक्यो होइन। तपाईँहरूलाई जो जसले होइन यो भनौँ न, अब सबै कुरा भन्दिनँ म, सामाजिक र नैतिक रूपमा चरित्रगत हिसाबले उहाँहरूले मृत्युवरण गरिसक्नुभयो होइन। यसो हिँडी हिँडेको त एउटा ऊ मात्रै हो है। त्यो चिज आत्मस्वाभिमानका साथ बाँच्न सक्नुहुन्न उहाँहरू है। र त्यो भन्न चाहन्छु। अब थुप्रै रातभरि भनिरहँ भने पनि सकिँदैन नि, कुरा त कति भन्नु र होइन। प्रश्न त छैन पनि होला, खानेपानीको आन्दोलन होइन यो होइन, त्यो भोलितिर भन्नुपर्छ। यो चाहिँ अर्कै चिज भएको कारणले। र म सबैलाई धन्यवाद दिन चाहन्छु, हाम्रो पूर्णजी होइन, लु सबैलाई है, लु त्यो गरौँ। अनि अब जाउँ सुतौँ पनि है, हात पनि तातो तातो देख्छु, अब चिसो चिसोमा सुत्नु होला। एउटा राम्रो खालको फोटो ल्याउनु त यहाँ मेरो गिफ्ट आएको मोबाइलमा। बिचमा दिदी बहिनीहरू अनि अलिकति पर ल यति चाहिँ आउनु पऱ्यो है, विशेष गरी।
मुनाले के एकछिन
अब यो आउँदा सोमबार चाहिँ
एकछिन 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 है, अलिक पछाडि आउनु न, मेरो आएन।
Good night. अब जाउँ सुतिरहँ, कता कता ऊ जाने ऊ साधनहरू छ कि छैन?
के हो यो त भिडियो हो।
कसलाई?
जनता हो।
भोलि।
म यहाँ प्रश्न गर्छु है। 1 2 3 गो। एकछिन हल्ला नगरौँ है, हल्ला नगरौँ है, ल नगर्दिनु है। समीर तामाङ हुनुहुन्छ, उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले
पुनः मिडिया विश्वभरि रहनुभएकाहरूलाई शुभचिन्तकहरू जो जतिले यो चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशबाट हामीलाई साथ समर्थन दिनुहुने सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु।